मेरो चाहिँ विजय मानन्धर हो।
हजुर।
मेरो चाहिँ रमिका मानन्धर।
आज चाहिँ भ्यालेन्टाइन डे स्पेसल भनेर एनआईसी एसियाले यस्तो राम्रो प्याकेज तपाईँहरू समक्ष दिएको छ, कस्तो फिल भइरहेको छ तपाईँहरूलाई?
हाम्रो चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
हजुर
ब्याङ्कले पनि यस्तो गर्दो रहेछ भने थाहा हो, तर अहिलेसम्म हामीले यो भएको थिएन कि आज साह्रै रमाइलो लागेको छ
हजुर।
आज फर्स्ट टाइम हो हाम्रो।
मलाई।
अँ अँ
आज फर्स्ट टाइम भएको हुन त सायद एनआइसी ब्याङ्क पनि फर्स्ट टाइम हो कि जस्तो लाग्यो। पहिला गरेको छैन लाग्छ, पहिले पहिले हामी त पहिल्यै धेरै पुरानो ग्राहक हौँ, यो त क्लाइन्ट त पुरानो हो हामी।
अँ ए हजुर। ठिकै छ। यो mobile YAMO banking, mobile online banking use गरे बापत यस्तो दिने चाहिँ यो पहिलो हो।
हजुर
अनि त्यसपछि यो भ्यालेन्टाइन डे छ आज, स्पेसल डे हो। तपाईँहरू जोडी भएर आउनु भएको छ यहाँ
हजुर।
हजुर हजुर।
है। तपाईँहरूको बुझाइमा भ्यालेन्टाइन डे के हो जस्तो लाग्छ?
भ्यालेन्टाइन डे भनेको अब जे भने अब बिहे गरेको, अब बिहे नगर्ने नगर्ने दुइटाको हामी त बिहे गरिसक्नु पऱ्यो होइन।
ए हजुर।
हामी त बिहे गरिसक्नु पऱ्यो, हामीलाई चाहिँ अब नौलो नै भयो सर। हामी त जवानी कालमा त मनाउनु पाएन, अब एनआइसी ब्याङ्कले गरेर अब फेरि मनाउनु पायो अहिले चाहिँ।
हजुर। ए
अहिले आएर
त्यसको लागि चाहिँ एनआइसी ब्याङ्कले धेरै धेरै धन्यवाद।
हजुर।
एकदम खुसी लाग्यो।
यसरी चाहिँ हामीले कहिले पनि मनाएको थिएनौँ पहिला होइन। हाम्रो पालामा खास यस्तो ठुलो पनि थिएन।
अँ हजुर।
अहिले हामी बिहे गरेर 18 वर्ष भइसक्यो होइन।
ए हजुर, ठिकै छ।
अहिले मनाउनु अहिले फर्स्ट टाइम मनाउनु भएको एनआइसी ब्याङ्कले यस्तो अवसर दिएकोमा एनआइसी ब्याङ्कले धेरै धेरै धन्यवाद।
एकदम thank you.
ठिकै छ। अब यो भ्यालेन्टाइन डे भनेको विशेष गरी मायाको भनिन्छ, माया
हजुर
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 लाएर कहिले पनि सिद्धिँदैन होइन।
हजुर
हजुर।
ठिकै छ, बिहा गरे पनि नगरे पनि माया भनेको माया, माया अमर हुन्छ है।
हुन्छ। हजुर
हजुर।
अनि त्यसपछि भ्यालेन्टाइन डे योभन्दा अगाडि एनआइसीले त ल अहिले यस्तो प्याकेज दिएर तपाईँहरूले भ्यालेन्टाइन डे मनाउनु भयो, तर यस्तो प्याकेज नदिएको भए तपाईँले के गर्नुहुन्थ्यो भ्यालेन्टाइन डेको दिन?
हजुर
भ्यालेन्टाइन खासै चाहिँ के गर्नु घरमा यसो घरमा अथवा रेस्टुरेन्टमा गएर यसो मनाइन्थ्यो, त्यति हो।
आजकल यो फेसबुक अनि यो सामाजिक सञ्जालमा के अरे लभ you बुढाबुढी भनेर चाहिँ पोस्ट हान्ने चलन छ नि,
हजुर,
हजुर।
तपाईँहरूले कतिको गर्नुहुन्छ?
त्यस्तो त गरेको थिएन।
हामी चाहिँ त्यस्तो गरेन।
गर्नुहुन्न है।
छैन।
धेरैको देखिन्छ सामाजिक सञ्जालमा अहिले।
हजुर।
अनि यो भ्यालेन्टाइन डे भनेको खास प्रेमसँग सम्बन्धित हुन्छ है।
हजुर।
खासमा अहिलेको यो वर्तमान अवस्थामा तपाईँहरूलाई प्रेम भनेको के हो जस्तो लाग्छ, माया के हो खास बताइदिनु न अलिकति।
माया भनेको चाहिँ अब एकअर्का बिना चाहिँ एकअर्कालाई एकदम चाहिने चिज हो यो।
हजुर
यो चाहिँ के भन्नु अब यसले चाहिँ मायाले भन्ने कुरा चाहिँ मरेको मान्छेलाई पनि बिउजाउन सक्छ, मलाई त्यसो लाग्छ होइन।
हजुर
अब रोगी मान्छेलाई निरोगी बनाइदिन्छ। अब माया पाएन भने स्वस्थ अस्वस्थ मान्छे स्वस्थ मान्छे पनि अस्वस्थ हुनसक्छ होइन। यो माया भनेको चिज चाहिँ त्यस्तो एउटा ओखली नै हो, रोगीको लागि औषधि भयो होइन।
हजुर हजुर।
सबैको त्यस्तै हिसाबले भन्नु पर्ला।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। Enjoy love, happy Valentine day,
Thank you, thank you,
Thank you.
thank you very much.
thank you.
एनआइसी ब्याङ्कलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, एकदम खुसी लाग्यो। हजुर।